Hello, good morning everyone, welcome to my new vlog. तपाईँहरूलाई स्वागत छ। म चाहिँ आज अप्पर डोल्पाको भिजेर भन्ने गाउँमा छु। मेरो कार्यक्षेत्र नि यहीँ हो। यहाँदेखि आज हामी चाहिँ इपिआई क्लिनिक र ओआरसीको लागि हामी यही सेपोक्सुन्नो गाउँपालिकाको वार्ड नम्बर 6 फोतगाउँ र त्यहाँबाट फेरि वार्ड नम्बर 7 कुगाउँमा जाँदैछौँ होइन।
त्यो औषधि भिन्डीले
यहाँदेखि हाम्रो तयारी हुँदैछ। यो घोडामा राख्ने यो औषधि चाहिँ दाइले राखिराख्नु भएको छ। हाम्रो भ्याक्सिन यता छ अनि यो ओआरसीको औषधि हो। यो चाहिँ हामीले यो झोलामा यो बोरामा राखेर दाइ
अनि यसमै हान्ने काल्ताहरू कि
हरायो भने फेरि बर्बाद हुन्छ है। अनि हामी घोडा चाहिँ हेर्छ।
काल्दै भन्नु त
अहिले चाहिँ हामी वडा अध्यक्षज्यूको घरमा छौँ। हाम्रो भिजेरको वडा अध्यक्षज्यूको घर हो यो। हामी यहीँ छौँ। अब घोडा रेडी बनाउन हुनुहुन्छ दाइले, अब बाहिर जानुपर्छ। चाहिँ म चढ्ने घोडो दाइले काँटी बाँधिराख्नु भएको छ। यही घोडामा जाने आज फोत। यसरी दाइ त्यो अर्को घोडा छ, चिल छ। यो घोडामा चढेर सरर जाने हो। हामी ट्याक्क भिजेर गाउँमा यस्तो देखिरहेको छ यहाँ अध्यक्षज्यूको घरबाट चाहिँ। अनि दाइ यहाँ बस्नुपर्छ। माथिबाट अलि स्पष्ट भ्यू चाहिँ देखाउँछु मैले। है त गाइस, हामी चाहिँ यसरी हिँडेका छौँ होइन। अहिले घोडामा, मेरो घोडा चाहिँ यही हो। अहिले चाहिँ यहाँ अलि यहाँ अगाडि पुगुन्जेल त्यो खोला क्रस गरुन्जेलसम्म नचढ्ने अरे, त्यहाँ ओह्रालो छ, त्यही भएर त्यसरी हिँडेको छौँ। फोतको यात्रा तय भयो है गाइस। बाहिरतिर हिमालहरू देखिँदैछ। यसरी हामी चाहिँ जाने हो त्यो माथिको डाँडाभन्दा पारी हो। त्यो डाँडाबाट कस्तो देखिन्छ भ्यू देखाउँछ है त गाइस। यसरी अगाडि खाली घोडा छ, खाली हो कि के भन्ने हो र, भारी बोके छ। घोडा चढियो होइन। हाम्रो दाइ चाहिँ माथि पुगिसक्नु घोडा झरेर। म चाहिँ यस्तो छ, यसरी घोडा चढेको छ है। यसरी घोडा चढेको छ, एउटा दाइ चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हामी यसरी गइरहेछौँ। बाटो चाहिँ यस्तो छ, माथिको डाँडाबाट उता जाने हामी। हो त हाम्रो करिब करिब 4-5 घन्टाको यात्रा चाहिँ हुन्छ होला। घोडा भए अब हिँड्नु पऱ्यो भए त, हिँड्नु परेको भए त सायद हामीलाई त्यही 12 घन्टा जति लाग्छ। अब घोडा भएको कारणले गर्दाखेरि अलिक छिटो पुग्ने भएको कारणले बिस्तारै गइरहेको छ। अहिले चाहिँ हामी यहाँ 10:30 भइसकेको छ। कति बजी पुगिन्छ हेरौँ है त। चाहिँ यसरी गइरहेछौँ है। दाइ पुरै भ्याक्सिन बोकेर प्यास गर्नुभएको छ। पछाडि हुनुहुन्छ एउटा दाइ चाहिँ। यसरी हामी चाहिँ हिमालको काखमा छौँ है। भिजेर गाउँ चाहिँ पछि जस्ट पछाडि छ, राम्रोसँग देखिएको छैन होला। माथिबाट क्लियर कट देखाउँछु है। हामी चाहिँ अहिले ठ्याक्कै माथि डाँडा पुग्न लाग्यो, हाफ डाँडा, आधा डाँडा। यहाँबाट चाहिँ भिजेरको गाउँ यसो देखिँदो रहेछ। माथि डाँडा रिमाल हिमाल छ चारैतिर होइन।
यता चाहिँ मुखुरुङ हिमाल, अनि भिजेर गाउँ चाहिँ त्यहाँ हो। हामी आएको बाटो चाहिँ यहाँ छ होइन। दाइ यसरी आइराख्नु भएको छ मजाले घोडामा चढेर भ्याक्सिन बोकेर। अनि म चाहिँ यहाँ छु है, यसरी बसिरहेको छु घोडामा। पछाडि दाइ पनि आइराख्नु भएको छ, घोडाको साउजी। हामी चाहिँ यसरी बसिरहेको छौँ आनन्दले। चढिरहेको छ घोडा, नत्र फेरि यो बाटोमा खै खै हिँड्नु पर्थ्यो। 3-4देखि 5 घन्टा त यही बाटोमा मात्रै लाग्छ उकालो चढ्नलाई। आज चाहिँ राहत मिलेको छ केही कुराहरूमा। हामी चाहिँ अहिले ट्याक्कै डाँडा पुग्यो, तल भिजेर गाउँ छ, माथि चारैतिर यसरी हिमालले ढाकिएको छ। घोडामा छौँ हामी चाहिँ अझै। अब त्यहाँनिरबाट चाहिँ तेर्सो आउँछ। हामी जानुपर्ने चाहिँ ऊ त्यो पारीको सबभन्दा ओझो डाँडा हो। अनि यहाँ भिजेर गाउँ। हामी चाहिँ अहिले ठ्याक्कै यो तेर्सो बाटोमा भेटियो। पास चाहिँ पारीको त्यो डाँडामा छ। यहाँबाट चाहिँ अलि पारीसम्म चाहिँ त्यो डाँडासम्म चाहिँ तेर्सो छ। त्यही भएको कारणले गर्दाखेरि चिया खान लाग्यो तातो तातो यहाँ छौँ। अनि मेरो ठ्याक्कै पछाडिहरू चाहिँ यसरी हिमाल छ, हिमाल यसरी चारैतिर हिमाल छ। अनि यता पनि हिमाल नै हो यो जेब्रोङ, तर यहाँ घाम नर्थ साइड साउथ साइड भएको कारणले गर्दा यहाँ चाहिँ हिउँ सबै पग्लिएर गइसक्यो। अनि हामी आएको घोडा चढेर आएको घोडा चाहिँ यसरी चढ्दैछ, यसरी छोडिन्छ। यहाँ भएको अलिअलि घाँसहरू खान्छ हामी पनि। अनि यसरी हामी उठ्दैछौँ। अनि यहाँ चाहिँ अब यो रेडबुलहरू तातो तातो कफी चिया खान्छौँ। यता गइस ल,
यो पनि उभ्याउनु पऱ्यो त। अर्कोचोटि आउँदाखेरि यो दाढी हाडी फाल्नु पऱ्यो यार।
हाम्रो घोडा चाहिँ त्यहाँ चढिरहेछ उता। जाने बाटो चाहिँ यही हो, सिधा पर गएर ऊ पारीको सबभन्दा होचो फास छ, त्यहाँबाट तल झर्ने हो। अब सामान प्याक हुँदैछ, अब चाहिँ चल्छौँ।
त्यो पानी हाल्छ।
घोडा चढ्ने कार्यक्रम सुरु भयो है। अनि अब मलाई देखाउनु।
ल आयो होइन है। जय नेपाल। हाकिम साहब भर्खर ओर्लुनु भएको छ।
ल हामी चाहिँ अहिले टपमा आइपुग्यो होइन, अघि भनेको पासनिर। यो चाहिँ हाम्रो वडा नम्बर 5 र 6 को सिमाना हो। यो साइडबाट चाहिँ उतातिर चाहिँ फोत, अनि यो साइड चाहिँ हाम्रो भिजेर पर्छ। हामी चाहिँ आएको बाटो त्यही हो होइन। अब हामी चाहिँ यताबाट तल झर्छौँ। अनि हामी जानुपर्ने चाहिँ सिधै पारी छ होइन, ऊ त्यहाँ यो गाउँमा हो हामी जानुपर्ने। तल खोला झरेर फेरि उक्लिनुपर्छ। अहिले पारीतिर डाँडातिर चाहिँ हिउँ नै छ अझै पनि, यस्तै छ। हाम्रो घोडाहरू यता छ। हामी चाहिँ करिब आधा घन्टाभन्दा अलिकति बढी हिँड्यो।
के कफी खाने?
हिँडेर हजुर कफी खाउँ, यो दिदीलाई लिइदिनु कफी खाउँ।
कफी खाने हाकिम साहब? होइन त्यो दिदीले लग्नु क्या।
हामी चाहिँ यहाँ फेरि थोरै खाजा खानालाई रोक्छौँ। हामी चाहिँ आएको उता माथि डाँडाबाट हो।
बिस्कुट त म खाँदिनँ। त्यो
करिब आधा घन्टा हिँडिसकेपछि हामी खाजा खानालाई यता घोडाहरू यता चढ्दैछ, यसरी खाइरहेछौँ है त गाइज। अनि हाम्रो तल यहाँनिर चाहिँ एउटा याक मस्तले बसेर चाहिँ थाकेर बस्यो बिरामी भयो।
आज कफी खाने। तपाईँ पनि कफी खाने?
म कफी खान्छु।
कफी खाने। म त यो अर्को चाहिँ नै खान्छु।
यो कोपी हो,
जस्ट पारीको गाउँ चाहिँ हामी जाने गाउँ है।
खै के हो?
यो त भचा।
तल खोला पुगेर माथि उक्लिनुपर्छ, त्यो टाइम लाग्छ।
भोटे भोटे हेर्नु खाने। यो पनि भोटे रहेछ।
कन्ट्याक्ट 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 मेरे कोइजर दाजु, हामी चाहिँ ठ्याक्कै लेकको मुनि आएर खाजा खाँदैछ। तपाईँ कता हो? गाउँमै हो?
ओ तपाईँहरू आज आउँदैछ भनेर हामी सुनेर अब बाटो बनाउँदैछौँ हो यहीँ।
कहाँनिरको बाटो हो दाजु? तल खोला कि माथि गाउँमै हो?
गाउँको नजिकतिर हो, गाउँको नजिकतिर, खेतको वरिपरितिर।
ए ल ठिक छ दाजु, हामी बिस्तारै आउँछ, बेलुका पुग्छ होला।
ल हुन्छ हुन्छ,
उतै बेलुका भेटौँ है त।
हस् हस्।
हस् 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 हस्। यो चाहिँ हाम्रो कन्ट्याक्ट यो बाटो चाहिँ ठ्याक्क त्यहाँ पारी छ गाउँ चाहिँ होइन, त्यहाँबाट यहाँ चाहिँ हामी चाहिँ ट्याक्कै यसरी मजाले कुरा भइरहेछ। फोन नलाग्यो भने हाम्रो यो यहाँ चाहिँ कन्ट्याक्ट मेरे, यो नाम कन्ट्याक्ट मेरे होइन, कन्ट्याक्ट मेरे। चेब्रोङ हिमाल। दाइले उता घोडा ल्याउँदै हुनुहुन्छ, यो घोडा यहाँ छ। यो चाहिँ मस्तले खाएर झिल गरेर बसेको रहेछ, मजाले बसेको छ, मजा छ। यसो साथीहरू माथि डाँडामा छन्, यो मजा आउने छ। यो चाहिँ हाम्रो बिजरको याको अरे, छर्रा छोड्दो रहेछ, यहाँ मस्तले बसेको छ, यसरी खाइरहेको छ मजा। नै यो लेखेको छ नि, यो लेखेको के हो? कु जाने भनेर हो?
यो ढुङ्गाको यता छ के?
मैले भनेको ऊ यहाँ लेखेको ढुङ्गामा लेखेको के
यो हो।
हो यो? ओम माने पेमे ओम कस्तो रे?
पेमा नर्बु
पेमा नोर्बु खानु, त्यो भनेको के हो त? टुल्कुको नाम हो
पेमा नर्बु छैन।
पेमा नोर्बु खानु। ए ल, यो माथिदेखि तलसम्म ओम माने पेमे ओम।
त्यहाँसम्म त
ए ओम माने पेमे ओम, ट्याक्कै जेब्रोङको मुनि यात्रा जारी छ गाइस। करिब 3 घन्टा हिँडिसकेपछि पानी बल्ल बल्ल पाइयो है। यस्तो छ पानीको हालत। यो अहिले पानी खाने, यो पानी खाएर अगाडि बढ्ने हो। बोतल ल्याउनु पर्छ तारे। टेक्नोलोजी अब यसरी पानी भरेर खाने गाइस। यसो भने अब यस्तो गरेर त्यो भएर
वीरबहादुर सरले स्केप फालेर।
बाटो अलिक गाह्रो नै छ फोत जाने बेला, चिप्लो यसरी धुलो गिट्टीसँगको, अनि तल चाहिँ सिधै खोल्सा छ। त्यो भएको कारणले अलि बिस्तारै बिस्तारै हिँड्नुपर्ने अवस्था छ। यसरी झन् झन् तल गयो, झन् झन् डेन्जर हुँदैछ बाटो चाहिँ। यसरी वान मिस मिस बाटो चाहिँ यसो है गाइस, यसरी तल खोल्छ, स्टेप, उसके बाद माथि डाँडा, त्यहाँ पारी ठुलोहरू चाहिँ त्यो डाँडै काटिसक्यो, फास्ट फास्ट हिँड्ने हो। मलाई चाहिँ डरले अलिक बिस्तारै हिँडिरहेको छ, चिप्लियो भने कला पुगिन्छ, त्यही भएर गाह्रो छ। पारीको बाटो रे यस्तै डेन्जर छ। बाटो अगाडि बढ्दैछ, डेन्जरनेस बढ्दैछ गाइजहरू है। पारी चाहिँ त्यही पारीको बाटो है, हामी जान्छ माथि गाउँमा। यसलाई यो तल पुल छ, अनि तल चाहिँ यो चाहिँ हाम्रो कर्णाली, मुगु कर्णाली है यो नदी चाहिँ। अनि बाटो चाहिँ यस्तो छ, अलिक गाह्रो छ। यसरी तल डेन्जर छ, माथि चाहिँ यस्तो ठाडो भिरहरू छ, गाह्रो छ अलि, यस्तो ठाडो भिर। अनि तल चाहिँ यस्तो बाटो छ है पारीबाट यसरी त्यही ठाडो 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 ठाडो। अनि त्यहाँ गएर माथि त्यो टुप्पोभन्दा माथि छ गाउँ चाहिँ, त्यहाँ जानु छ। दाइहरू सायद पारी तल पुग्नु भएकै रहेछ। बाटो चाहिँ अलिक डेन्जर छ यस साइडमा। यस्तो गाइस, यो चाहिँ सर्किन्छ है गाइस, त्यही भएर एकदम डेन्जर छ बाटो चाहिँ। तल फेरि भिर छ, यो गिट्टीहरू भएको कारणले सर्किने कि हिँड्ने बेलामा, त्यही भएर अलिक बिस्तारै हिँड्छ। ठाडै छ। तर ठुलोहरू पुलमा पुगिसकेको छ, त्यो अगाडि छ ठुलोहरू, यता पछाडि छ। बाटो चाहिँ डेन्जर छ। दाइहरू त्यहीँ वेट गर्नुहुन्छ। अनि यहाँ चाहिँ यस्तो छ, डेन्जर देखिन्छ।
बाटो त पारीको पनि डेन्जर छ। पारी अलि यो यस्तो सर्किने खालको त्यसै छैन, त्यही भएर अलि पारीको सजिलो लाग्छ मलाई चाहिँ। स्टेडियम गए चाहिँ ठ्याक्कै मुगु कर्णालीको नदी हो यो चाहिँ होइन, तल गएर मुगु कर्णाली हुन्छ। यो चाहिँ माथि मुहान भएर सानो देखिएको छ। फोत पुल यहाँबाट सिधै आकाशमाथि मात्रै देखिने हो। अब यहाँबाट माथि डाँडा हो, सिधै माथि आएको हामी बिच पुलमा छौँ अहिले। यता पनि डाँडै देखिन्छ, यता पनि डाँडै, चारैतिर। घोडा चढेर उकालो लागिरहेको छ है। बाटो चाहिँ डेन्जर छ, त्यो पनि अब हिँड्नुभन्दा घोडै चढेर क्रस गरौँ भन्ने हो, कहाँसम्म पुगिन्छ हेरौँ, बिस्तारै बिस्तारै चलिदिने हो। मेरो घोडा चाहिँ यो दाइ चाहिँ डोराउँदै हुनुहुन्छ, यता चाहिँ खोला छ। हाम्रो सोनम दाई चाहिँ पछाडिबाट घोडा लिएर आउँदै हुनुहुन्छ गाई चाहिँ। पारीको म आएको बाटो चाहिँ त्यही पारीको हो, यस्तो डेन्जर छ कि। यो चाहिँ ग्रेट हिमालयन ट्रेलमा पर्दो रहेछ। बाटो चाहिँ अलिक डेन्जर छ। यसरी कहिलेकाहीँ पानी पऱ्यो, हिउँ पऱ्यो भने बास बस्नलाई गुफाहरू रहेछ। यहाँ माथि चाहिँ यस्तो छ डेन्जर क्लिफ ह्याङ्गर। दाइ चाहिँ अलि डरले चढ्नु भएन, म चाहिँ चढिसकेँ है गाइस। बाटो चाहिँ डेन्जर छ। यस्तो छ है। बाटो चाहिँ ग्यास हो, ग्यास नदी। हस्, बाटो चाहिँ डेन्जर आयो गाइस है। अब चाहिँ झर्नुपर्छ। यस्तो छ बाटो। माथि चाहिँ मुढाहरू हालेर त्यसमै बनाएको छ। पहिलाको पुरानो बाटो चाहिँ त्यो तल बाटो छ, अहिले नयाँ बाटो बनेको रहेछ यहाँदेखि। तल चाहिँ यस्तो छ है गाइस। औ झरिदिउँ दाइ, म चाहिँ झरेँ है। अलि डेन्जर लाग्यो बाटो चाहिँ, फेरि यहाँबाट फुस्क्यो भने फेरि खोला पुगिन्छ। त्यही भएर हामी आएको चाहिँ माथि त्यो देब्रुङको यता साइडबाट, त्यहाँबाट फेरि यहाँ खोला झरियो, खोलाबाट फेरि उकालो झर्दैछ। बाटो चाहिँ डेन्जर छ, तर पनि रिस्क लिई लिई भिडियो बनाउन मजा आइरहेछ। यस्तो छ गाइस, डेन्जर छ बाटो चाहिँ। अब कहाँ आएर अल्झिरह, ए डेन्जर ठाउँतिर आएर अल्झिरहेको क्या यो। लगाए चाहिँ मेरो हालत चाहिँ यस्तो छ गाइस, डर पनि लागिरहेछ। ए ओए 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 गाह्रो छ यार गाइस यार। दाइ फेरि पुरै ल्याप्स परेर बसिरहेको हातबाट। अब चाहिँ करिब करिब डेन्जर बाटो छ सक्यो जस्तो लाग्यो मलाई। यस्तो थियो कि गाइस नत्र बाटो चाहिँ।
हजुर।
हामी आएको चाहिँ त्यहाँदेखि है गाइस। ठिक छ,
ल तल ल्याउनु।
हामी चाहिँ अब गाउँ पुग्दैछौँ छिट्टै। सायद लास्ट उकालो हुन्छ कि गाउँको खेतहरू भेटिन्छ। हालत चाहिँ यस्तो छ, हावाको रोपेर अनुहार पुरै धुलो ढाकेर होइन, गाह्रो छ। दाइ यो दाइले आज दिनभरि सहयोग गर्नुभएको छ बिचरा, कहिले घोडा चढाएर, कहिले चिया खुवाएर, कहिले रेडबुल खाएर है। यस लास्ट दाइले मलाई धेरै धेरै धन्यवाद है दाजु। यी घोडाहरू ल्याफेक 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 गरेर हिँड्यो यहाँ। 5 बज्यो है, फाइनली फोतको गाउँभन्दा मुनि आइपुग्यो। यहीँ रहेछ नगर पनि गाइस। यहाँनिर घोडाको अगाडि हिँडिरहेको छ नाउरहरू बगालै रहेछ, सानोदेखि ठुलोसम्म। अलि हल्लिरहेको होला नजिकै छ।
छोर्तेनहरू भनिरहेको छ। नावट चाहिँ टन्नै रहेछ। यहाँ अगाडि छ है नावरहरू चाहिँ ब्लु सिप, हिमालयन ब्लु सिप। यहाँ चाहिँ कसैले पनि नगर्ने भएको कारणले, नमार्ने नलगाउने भएको कारणले गर्दाखेरि यिनीहरू चाहिँ भाग्दैन क्या। किनभने यहाँ एउटा कताबाट यहाँको सबैजना बौद्धिस्ट हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि यो पनि गर्नु हुँदैन, यिनीहरूलाई भगाउने धपाउने गर्नु हुँदैन। अनि अर्को कुरा राष्ट्रिय निकुञ्ज सेफोक्सन राष्ट्रिय निकुञ्जभित्र पर्ने भएको कारणले यिनीहरूलाई मार्न धपाउन पनि एकदमै गाह्रो छ। क्या दामी देखिएछन् गाइस, सानो बच्चाहरू पनि रहेछ, ठुलो पनि रहेछ, दामी छ है। ल गाइस, यस यहाँको फेसिलिटी भनेको यही हो कि हामी यसरी घोडामा चढेका छौँ है, पुग्दैछौँ गाइस है। हामी चाहिँ अब हाम्रो गन्तव्य चाहिँ यही हो, नजिकै हो, यहाँबाट त्यही 10-15 मिनट लाग्छ। हामी तल खेतमा चाहिँ पुगिसकेका छौँ। खेत चाहिँ यहाँ यसरी यो तलसम्मै छ, अनि गाउँ चाहिँ खेतको ठ्याक्कै माथि छ, टपमा पुग्दैछौँ है त गाइस। यहाँ चाहिँ यसरी ओम माने प्रेमे ओम त लेख्यो होला नि यो सबै चारैतिर यो रगमा। यो यहाँ माथि ठाउँ ठाउँमा लेखिरहेछ कि, यहाँ पनि रहेछ। आमामामा आयो भोटे कुकुर, आमा हेर्नु त गाइस, यसको डेन्जर छ यो चाहिँ, डेन्जर रहेछ। तपाईँको हो दाइ यो? यो तपाईँको हो? तपाईँलाई चिनेर आइहालेँ यार। यहाँ चाहिँ यो मानेवाला ढुङ्गा लेखेर सबै यो माने गाइस। नमस्ते नमस्ते दाजु, काम सकिएन? नमस्ते, काम सकिएन? सिल छ। एट टस्टेले टस्टेले आराम छ। अर्को हजुर चिया खाने? ल रोकौँ दाइ। फाइनल्ली हामी चाहिँ फोत गाउँ पुग्यौँ है। ए यो गाउँ चाहिँ फाइनल्ली फोत गाउँ पुगियो। हाम्रो सेफोक्सुन्डो गाउँपालिका वडा नम्बर 6 मा। यसरी हाम्रो आज वडा सदस्यज्यू कोइजोर गुरुङज्यूको घरमा जाँदैछौँ हामी। हाम्रो सोनम दाई आउनु है दाई।
हजुर।
अनि ए यसरी नाना च्याङ्राका बच्चाहरू छन् गाइस। के भन्नुभएको दिदी बुझ्दैन? चम्बला होटल।
हजुर।
हामी चाहिँ त्यो पारी डाँडाको ठ्याक्कै बेसबाट आएको हामी, त्यहाँबाट तल खोला झरेर
घरमा बसी उता घरमा यहाँ बस्छु।
हस्। अनि यहाँ दिदी चाहिँ घोडा बाँध्न जान्छु रे। आयो यो च्याङ्रो कति वर्षको यो?
कति लामो सिङ छ हेर्नु त।
आइगयो हेर, एकै मासु मुरुक्क खानुभयो, को मिठो हुनु त्यो पुलले लुतो लागेको।
चम्बला होटल।
यस्तै सुक्री गरी लिए मिडियम त हुँदैन हौ हाकिम साहब।
अब पाउनु पऱ्यो त।
काट्ने आफ्नो अनि आफ्नो उमा अनि पाउनु पऱ्यो होइन कि?
35,000 भन्छ त्यो एउटालाई।
फेरि महँगो ठुलो किन गर्नु पऱ्यो त?
अब गरौँला बिस्तारै। यता आउनु त दाइ। वा क्युट छन् कि यिनीहरू चाहिँ।
उड्नु नि हेर। जा आजा। ए यी सब उ गरी पल्किएको।
ले ले म्या यो आँखा देख्दो रहेछ यसले, एउटा आँखा।
यस्ता यस्ता भए त माटो चट्ट गरेर
दामी सिङ छैन,
सुकुटी बनायो उसलाई के अरे म्याडमलाई के ट्याक्कै दाल बुत्त ट्याक्क हाल्यो।
दामी रहेछन् च्याङ्रा, बुरुक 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 गरेछन्, कस्तोको छ।
यहाँबाट टावर आउँछ।
हाम्रो इजीको पहिलो स्वागत चिया।
बुबा यहाँ बस्नु, म त उता कोप्चा लिन हो।
हुन्छ।